तथ्याङ्क अनुसार पछिल्लो 15 दिनको अवधिमा चिनीको मूल्य प्रति किलो 15 रुपैयाँ बढेको छ। धेरै खपत हुने अत्यावश्यक खाने तेलको मूल्य लिटरमा 45 रुपैयाँसम्म बढेको छ। आलु धार्नीको 200 र मासको दाल प्रति किलो 20 रुपैयाँसम्म बढेको छ। विवरण अनुसार बजारमा संस्थागत कार्टलिङका कारण आटाको भाव प्रति किलो 5 रुपैयाँ बढ्दा दुध दही प्रति लिटर 15 रुपैयाँ महँगो भएको छ, तर किसानले बढेको भाव पाएका छैनन्। यस्तै चाडपर्वकै मुखमा तरकारीको भाव र इन्धनको भाव हरेक हप्ता उकालो लागिरहेको छ। यसले दशैंको रमझममा जुट्नुपर्ने सर्वसाधारणलाई उपभोग्य सामान बेच्ने व्यवसायी समेत उत्साहित छैनन्।
सबै नेपालीहरूको महान चाड भनेर हामी भन्छौँ, तर यस्तो बेलामा झन् उपभोक्ताहरूलाई चाहिँ सर्वसुलभ ढङ्गबाट खाद्यान्न आपूर्ति हुनुपर्थ्यो हैन, तर त्यो नभइकन यो वर्षमा चाहिँ धेरै खाद्य वस्तुहरूमा मूल्य वृद्धि भयो। त्यो चाहिँ सरकारले सही ढङ्गबाट व्यवस्थापन गर्न नसकेको एउटा चाहिँ उपज हो।
बजारमा भएको अनियन्त्रित मूल्य वृद्धिको सदन हुँदै सडकमा समेत विरोध हुँदा समेत सरकारको उपस्थिति शून्य छ। बजारमा थेगी नसक्नु मूल्य वृद्धि हुँदा पनि सरकार मौन बस्दा कालोबजारी गरेर रातारात महँगी थोपर्ने व्यवसायीको मनोबल बढेको छ। सर्वसाधारणका लागि दशैंको महँगी बाध्यात्मक उपहार बन्न पुगेको छ। सामान्यत निश्चित व्यापारीको पहुँचमा रहेको उपभोग्य बजारमा दशैंको मुखमा सबै खाद्यान्नको मूल्य बढ्ने तर दशैंपछि कहिल्यै मूल्य नघट्ने परम्परा छ। यो चाडपर्वको मुखमा हुने इन्धनको मूल्य वृद्धि र भाडा समायोजन पछिको परिणाम हो, जसबाट तरकारी बजार पनि अछुतो छैन।
केही वस्तुहरूमा चाहिँ अघिल्लो सालको यही अवधिको तुलनामा अथवा अघिल्लो सालको जुन असोज महिनाको मूल्य हो त्यसको तुलनामा केही वस्तुहरूको मूल्यमा चाहिँ अलिकति फरक देखिएको छ, बढी देखिएको छ। दशैं आउँदैछ हैन, दशैंको सुरुवाती दिनहरूमा मूल्य अलिकति माथि जान सक्छ हैन। दशैंको लगत्तै अब ठुलो जनसङ्ख्या फेरि काठमाडौँमा फर्किँदाखेरि चाहिँ माग र आपूर्तिमा अलिकति तालमेल नहुन सक्छ, मूल्य तलमाथि हुन सक्छ।
बजारमा अराजकता मौलाउँदा अधिकांश वस्तु तथा सेवाको मूल्यमा अस्वाभाविक वृद्धि भएको हो, जसले सिधै सर्वसाधारणको घर भान्सामा असर पार्न थालेको छ।
र जनताले चाहने भनेको चाहिँ यत्रो वर्ष दिनसम्म काम गरेर अलिअलि खानपिन गरेर बस्ने, आराम गर्ने भनेको चाडबाडमा हो। अनि पछि बिचरा किसानहरू मरिमरि काम गरेको हुन्छ। यही बेलामा पनि बिचरा उनीहरूले चाहिँ ऋण खोजेर पनि तपाईँको चाहिँ अलिकति सुलभ तरिकाले चाहिँ सामग्री किन्न पाएन भने त के मतलब हो सरकार भएको र नभएको?
व्यापारीले अत्याधिक खपत हुने समयका निम्ति ठूलो परिमाणमा सामान लुकाएर राख्ने र दशैं तिहारमा आफू खुसी अभाव सृजना गरेर महँगी थोपर्ने परम्परा यसपटक पनि दोहोरिएको छ, जसको लाभ वास्तविक लाभका हकदार किसानले पाउने अवस्था छैन। तर बीचमा अभाव सृजना गर्ने कालोबजारीको सञ्जाल भने मेटाइरहेको छ। यो राज्य सञ्चालकको कमजोरीको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।